नमस्कार साथीहरू, सुन्दर कर्णाली युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज हामी अत्यन्तै महत्त्वपूर्ण भिडियो ल्याएर उपस्थित भएका छौँ। हामी सबैको आफ्नो जीवन हुन्छ, जीवनमा व्यस्तता पनि हुन्छ, तर कहिलेकाहीँ कसैको दुःखले हाम्रो मन छोइदिन्छ। आज हामी दैलेख जिल्ला भगवतीमाई 3 सान्तडा निवासी 53 वर्षीय जनकराज रेग्मीको लागि यो भिडियो लिएर आएका छौँ। जनकराज रेग्मीलाई ब्लड क्यान्सर भएको छ। यस प्रकारको क्यान्सर अत्यन्तै जोखिमपूर्ण र खर्चिलो रोग हो। उनी अहिले काठमाडौँ टिचिङ अस्पतालमा उपचाररत हुनुहुन्छ। डाक्टरका अनुसार उनलाई लामो समयसम्म निरन्तर उपचार, औषधि र चेक जाँच आवश्यक देखिन्छ। तर जनकराज रेग्मीको आर्थिक अवस्था अत्यन्तै कमजोर छ। भएको खर्च पनि सकिसकेको छ। दैनिक खर्च, औषधि, परीक्षण र उपचार खर्च धान्न मुस्किल भएको छ। परिवारले सकेसम्म सबै प्रयास गरिरहेका छन्, तर अब उनीहरू एक्लै सम्हाल्न नसक्ने अवस्था पुगेका छन्। त्यसैले हामी सबैसँग सानो सानो सहयोग गरेर एउटा मान्छेको जीवन जोगाउन सकिन्छ भन्ने आशा छ। हामी कसैलाई धेरै मागिरहेका छैनौँ। तपाईँलाई जति सक्नुहुन्छ त्यति नै सहयोग गर्नुहोला। तपाईँको सानो सहयोगले नै उहाँको जीवन बदलिन सक्छ। साना साना रकमले पनि ठुलो परिवर्तन ल्याउन सक्छ। त्यसैले तपाईँले रहेको क्युआरमा खातामा तपाईँले सानो सानो सहयोग गरिदिन हामी विनम्र अनुरोध गर्दछौँ। कर्णाली प्रदेश दैलेख जिल्ला भगवतीमाई गाउँपालिका 3 मेलतुली सान्तडा निवासी हेमन्त रेग्मी र शिशिर रेग्मीको बुवा जनकराज रेग्मी 53 वर्षको हुनुहुन्छ। उहाँको ब्लड क्यान्सर जस्तो ठुलो प्राणघातक रोग लागेर हाल उपचाररत हुनुहुन्छ र लामो समयसम्म उपचार गरिरहनु पर्ने भएकोले आर्थिक अवस्था नाजुक बन्दै गएको छ। तपाईँको सानो सहयोगले नै उहाँको जीवनमा ठुलो परिवर्तन हुन्छ। त्यसैले तल दिएको क्युआरमा तपाईँले सानो सहयोग गर्न हामी विनम्र अनुरोध गर्दछौँ र तपाईँहरू क्युआरको माध्यमबाट तथा जनकराज रेग्मीको छोरा हेमन्त रेग्मीको परू ब्याङ्कमा रहेको खाता नम्बर 0730121591400013 मा तपाईँले सानो सहयोग गरिदिन सक्नुहुन्छ। अथवा उहाँको फोन नम्बर 9866761407 मा पनि तपाईँले कल गरेर उहाँलाई कसरी आर्थिक सहयोग गर्नुहुन्छ, सहयोग गरिदिनु होला भन्ने हामी विनम्र अनुरोध गर्दछौँ। हस् त, तपाईँको सानो सहयोगले नै उहाँको जीवनमा ठुलो परिवर्तन आउन सक्छ। त्यसैले तपाईँले सहयोग गरिदिनु होला। एकजनाको सानो सहयोग अर्को परिवारको लागि ठुलो आशा बन्न सक्छ। जनकराज रेग्मीको उपचार सफल होस्, उनले पुनः आफ्नो सामान्य जीवन बाँच्न पाउन्, यही हाम्रो कामना। तपाईँले सहयोग गरिदिनुहोला। यो भिडियो तपाईँले सकेसम्म धेरैभन्दा धेरै मानिसहरूसम्म पुर्याइदिनु होला र सहयोग पनि जुटाउने प्रयास गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।